पीडितलाई सामूहिक जमानीमा ऋण दिने निर्णय कार्यान्वयन भए सरकारले 1 खर्बभन्दा बढीको भार बेहोर्नु पर्ने, सरकारमाथिको अविश्वासका कारण बैंकद्वारा ऋण दिन अटेरी। सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा खोल्न सरकारले दिएको निर्देशन कार्यान्वयन भएन। सुरक्षा र संचार सुविधा बिना खुला चौरमा शाखा खोल्न लगाउन नसकिने गभर्नरको भनाई। र नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पेट्रोलको मूल्य प्रति लिटर 105 रुपैयाँ पुग्यो, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 83 रुपैयाँ पुर्याइयो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भूकम्प पीडितहरूलाई धितो जवानी वा सामूहिक जवानीमा 3 लाख रुपैयाँ निर्वाची ऋण दिने निर्णय कार्यान्वयन गर्दा सरकारलाई 1 खर्बभन्दा बढी भार पर्ने देखिएको छ। सरकारले भूकम्प पीडितलाई धितो जवानी वा सामूहिक जवानीमा प्रवाह गरिने ऋण बापत बैंकको ओभरहेड खर्च र 2% ब्याज आफै बेहोर्ने निर्णय गरेका कारण 1 खर्ब 5 अर्ब भार पर्ने देखिएको हो। सरकारले आफूलाई पर्ने भारका बारेमा बुझ्दै नबुझी हचुवाका भरमा निर्णय गरेका कारण बैंकहरूले अहिलेसम्म धितो जवानी वा सामूहिक जवानीमा ऋण नै प्रवाह गरेका छैनन्। सरकारले धितो जवानी वा सामूहिक जवानीमा दिने ऋण सम्बन्धी कार्यविधामा बैंकको ओभरहेड खर्च र 2% ब्याज आफै बेहोर्ने उल्लेख गरिए पनि त्यसबाबत लाग्ने खर्चको व्यवस्था गरिएको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले त्यही कारण बैंकहरूले सामूहिक जवानीमा ऋण प्रवाह नगरेको बताउनुभयो। सरकारले 2045 सालको भूकम्पमा क्षति बेहोरेकाहरूलाई बैंक मार्फत 30 देखि 35 हजारका दरले ऋण दिएको, तर त्यो ऋण मिनाहा गरी बैंकहरूलाई टाट पल्टाइदिएको नजिर रहेकाले पनि बैंकहरू यसपटक ऋण दिन हच्किएको भुसालले बताउनुभयो।
3 लाख रुपियाँ निर्ब्याजी ऋण दिने भनेर नेपाल सरकारले भन्यो र त्यसमा कार्यविधिमा के लेखिएको छ भने तपाईँको ओभरहेड कस्ट राख्नुहोस् अनि त्यसमा 2% थप्नुहोस्, त्यो नेपाल सरकारले तिर्छ भनेको छ। अब जस्तो कृषि विकास ब्याङ्कको ओभरहेड कस्ट कति भनेर हामीले सोद्धाखेरि करिब करिब 7%, 6.39 भनेर भन्नुभएको थियो, करिब करिब 7% प्लस 9। अनि बिमा गरिदिने कुरा समेत गर्दा झन् झन् 10% तिर्नुपर्ने हुन्छ। अब निर्ब्याजी ऋण 3 लाख दिँदाखेरि भनौँ न करिब 7 लाख मान्छेले लिए ऋण भने निर्ब्याजी ऋण अब 3 देखि 5 वर्षको लिने पाउने भनेको छ। अब 5 वर्षमा 7 लाख मान्छेले करिब करिब 10% त सरकारले तिर्नु पर्यो। एकजनाको 10 तिन 30,000 तिर्नु पर्यो, 5 वर्षलाई 1.5 लाख तिर्नु पर्यो। 1.5 लाख तिर्दाखेरि 7 डेढ 10.5 लाख भनेपछि 1 खर्ब चाहन्छु नेपाल सरकारले ब्याजको रूपमा अनुदान बेहोर्नुपर्ने एउटा अवस्था छ। त्यसको प्रोभिजनिङ भएको रहेन छ। अब हामी प्रयास गर्दैछौँ एउटा। अब 45 सालको भूकम्पको पहिलेको स्थिति हेर्ने हो भने 30-35 हजार ऋण प्रवाह गरिएको रहेछ। कुनै सरकार आएर तपाईँ ऋण भूकम्प प्रवाह गरेको सब मिना भनेर भनिदियो। मिना भनिसकेपछि ब्याङ्कको पैसा पनि तिरेन सरकारले, नतिरेको भनेर उहाँहरू भन्नुहुन्छ। अनि पैसा उहाँहरूको ब्यालेन्स सिट बिग्रियो। वान अफ the factors कृषि विकास बैंक, वाणिज्य बैंक र नेपाल बैंक, राष्ट्रिय वाणिज्य नेपाल बैंक, त्यस बेला अलिकति उनीहरूको ब्यालेन्स सिट बिग्रेको कारणले सरकारले एक्स्ट्रा पुँजी इन्जेक्ट गरेर उहाँहरूलाई रेस्क्यु गर्नुपर्ने अवस्था पनि आयो। अर्थात् मैले भन्न खोजेको त्यो 3 लाख रुपियाँ निर्ब्याजी धितो जमानी अथवा समूह जमानीमा भनेको छ दिने फेरि, अनि सरकारले भोलि आएर कुनै किसिमले यस्तै आएर उटपटाङ निर्णय गरेर 3 लाख मिना भनिदियो भने 8-10 लाख जतिको त्यो 3 खर्ब रुपियाँ कसले तिर्ने, एउटा चाहिँ त्यहाँ एउटा रिस्क भएको देखिन्छ एउटा पर्सपेक्टिभबाट।
सरकारले निर्णय गरे पनि बैंकहरूले भूकम्प पीडितलाई 2% ब्याजदरको सहुलियतपूर्ण ऋण दिने पनि आनाकानी गर्दै आएका छन्। बैंकहरूको आनाकानीका कारण 2.5 वर्षमा जम्मा 659 पीडितले मात्र सहुलियतपूर्ण ऋण पाएका छन्। नेपाल राष्ट्र बैंकले सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुर्याउन नसकिने बताएको छ। राष्ट्र बैंकले सुरक्षाको ग्यारेन्टी तथा संचार सुविधा नरहेका कारण सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुर्याउन नसकिने बताएको हो। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपालले बैंकहरूलाई सुरक्षा र संचारको ग्यारेन्टी बिना खुला चौरमा शाखा खोल्न लगाउन नसकिने बताउनुभयो।
जनताको पैसा हो, ब्याङ्किङ सेक्टरले त्यत्तिकै गएर खुला चौरमा त बस्दैन र नेपाल राष्ट्र ब्याङ्कले बस पनि भन्दैन। जनताको पैसा लिएर गएर ब्याङ्क खुला चौरमा बस्ने कुरो पनि हुँदैन। त्यसले गर्दा उसलाई सुरक्षा हुनु पर्यो, उसलाई चाहिँ नि सञ्चार हुनु पर्यो, बस्ती हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ नि उसको कारोबार राम्रोसँग अगाडि बढ्न सक्नु पर्यो। त्यसले त्यो स्थिति हुने बित्तिकै ब्याङ्क सबै ठाउँमा अहिले त्यही भएर कति खुलेका इकाइहरूमा पनि ब्याङ्क किन पुगेको छैन भनेर भन्दा सुरक्षाको कति ठाउँमा व्यवस्था छैन, सञ्चारको व्यवस्था छैन, त्यसले गर्दाखेरि बस्ती छैन, त्यस्तो ठाउँमा जाँदैन।
सरकारले गएको चैतमा सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा खोल्न राष्ट्र बैंकलाई निर्देशन दिएको थियो, तर हालसम्म 332 स्थानीय तहमा मात्र वाणिज्य बैंकका शाखा खुलेका छन्। बाँकी 421 मध्ये 311 स्थानीय तहमा शाखा खोल्ने प्रक्रिया अगाडि बढेको, तर 110 स्थानीय तह भने बैंकविहीन हुने देखिएको राष्ट्र बैंकले जनाएको छ। दोस्रो बैंकिङ एक्स्पो काठमाडौँमा सुरु भएको छ। नेपाल राष्ट्र बैंकको प्रवर्धनमा मिडिया इन्टरनेसनलको आयोजनामा भृकुटी मण्डपमा बैंकिङ एक्स्पो सुरु भएको हो। एक्स्पोको राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपालले उद्घाटन गर्नुभयो। एक्स्पोमा विभिन्न बैंक तथा वित्तीय संस्थाले करिब 70वटा स्टल राखेका छन्। बैंक तथा वित्तीय संस्थामा आम मानिसको पहुँच बढाउन र उद्यमशीलताको विकास गर्नका लागि सहयोग गर्न उद्देश्यले एक्स्पो गरिएको आयोजकले बताएको छ। एक्स्पोका क्रममा मुलुकको वर्तमान वित्तीय तथा बीमाको अवस्था, शेयर बजार, आर्थिक प्रविधि र उद्यमशीलताका विषयमा सम्बन्ध क्षेत्रका विज्ञसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि छ। एक्स्पोको उद्घाटनका क्रममा राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपालले जुनसुकै व्यवसाय गर्नका लागि पनि मुलुकमा लगानीका अवसर रहेको भन्दै पैसा कमाउनका लागि वैदेशिक रोजगारीमा नजान युवाहरूसँग आग्रह गर्नुभयो। उहाँले बैंकहरूले अनेक प्याकेजसहित कर्जा दिइरहेकाले वैदेशिक रोजगारीमा जानुको साटो मुलुकभित्रै उद्यम व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभयो।
पैसा घर घरमा आएको छ, त्यो पैसा चिन्नु पर्यो, त्यो पैसालाई बुझ्नु पर्यो, त्यही हो वित्तीय साक्षरता। घरमा आएछ पैसा भन्यो, ब्याङ्कको पैसा लिई, मेरो पैसा लिई भनेर ब्याङ्क टोल टोलमा खुलेका छन्, ठाउँ ठाउँमा खुलेका छन्। हामी चाहिँ नि त्यही पैसाको लागि कहाँ जान्छौँ? गल्फ जान्छौँ, मलेसिया जान्छौँ, घरमै पैसा नदेखेर। किन? वित्तीय साक्षरता कम भएपछि त्यो हुन्छ। वित्तीय साक्षरता, वित्तीय ज्ञान नभएपछि मलेसिया जान्छौँ, युरोप अमेरिका जान्छौँ, जबकि पैसा कमाउनै सकिन्छ। त्यसले गर्दाखेरि त्यताबाट दुःख पाएर कतिले यहाँ आएर वित्तीय साक्षरता बुझेर त्यसको सदुपयोग गरेका छन्। हिजोको दिन फरक थियो, ब्याङ्कबाट लोन लिनलाई पनि सोर्स लगाउनु पर्थ्यो। अहिले त ब्याङ्क घर घरमा आएर लौ लिइदिनुहोस् न भनेर भन्दा त्यस्तै सुविधा अरू पनि ल तपाईँले आफ्नो जीवनलाई सफल र सुलभ बनाउन र व्यापार व्यवसायलाई राम्रो बनाउन बिमाहरू खुलेका छन्। त्यसै सेयर मार्केट यति राम्रोसँग अगाडि बढेको छ।
गभर्नर नेपालले वैदेशिक रोजगारीमा जाने क्रम रोक्न वित्तीय साक्षरताको आवश्यकतामा जोड दिनुभयो। कार्यक्रममा नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुंगानाले राष्ट्रिय बैंकले अँगालेको नीतिका कारण वित्तीय पहुँच र साक्षरतामा उल्लेख्य प्रगति भएको बताउनुभयो।
वित्तीय पहुँच र वित्तीय साक्षरता एउटा उल्लेख्य रूपमा वृद्धि भएर गएको छ। हामी 30-32% वित्तीय पहुँचको अवस्थामा थियौँ। गभर्नर साहब आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत लिएका केही स्टेपहरूले, केही कार्यक्रमहरूले गर्दाखेरि वित्तीय पहुँचमा उल्लेख्य रूपमा सुधार भएको छ। अहिले हामी करिब करिब 45% भन्दा बढीको उसमा वित्तीय पहुँच पुगिसकेको अनुमान गर्छौँ र त्यही मात्रामा साक्षरतामा पनि विकास भएको छ। यो कुरालाई नेपाल राष्ट्र ब्याङ्कलाई पक्कै पनि हामीले धन्यवाद दिनैपर्छ।
नेपाल माइक्रो फाइनान्स बैंकर्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष प्रकाशराज शर्मा र वित्तीय संस्था संघका अध्यक्ष सरोजकाजी तुलाधरले वित्तीय पहुँच बढाउनका लागि ग्रामीण क्षेत्रमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनुपर्नेमा जोड दिनुभयो। सूचना प्रविधिसँग सम्बन्धित लोकस मेलाको 15औं संस्करण सुरु भएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा लोकस मेलाको 15औं संस्करण सुरु शुक्रबार भएको हो। मेलाको सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले उद्घाटन गर्नुभयो। पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले आफूहरूले विकास गरेका प्रविधि आम जनमानसमा पुर्याउन मेला आयोजना गरेका हुन्। विद्यार्थीले विकास गरेका प्रविधि सूचना प्रविधि क्षेत्रका व्यापारी सामु पुर्याउन र बजारमा पछिल्लो आवश्यकताबारे विद्यार्थीलाई जानकारी गराउन मेला गरिएको लोकस मेलाका संयोजक शङ्कर पौडेलले बताउनुभयो।
यहाँ देशका विभिन्न ठाउँबाट बुटवल भैरवादेखि लिएर यता पूर्व वा धरानहरूदेखि लिएर देशका सबै ठाउँका कलेजहरूका विद्यार्थीहरूले पार्टिसिपेट गर्नुभएको छ। पुल्चोकका विद्यार्थी मात्र होइन, यहाँ देशभरिका जहाँ जहाँका पनि विद्यार्थी हुनुहुन्छ, इन्जिनियरिङ फिल्डका होस्, IT फिल्डका होस्, उहाँहरू सबैजनालाई यहाँ प्रस्फुटन गर्ने एउटा अवसर प्रदान गरिएको छ।
3 दिन चल्ने मेलामा 100 भन्दा बढी स्टल राखिएका छन्।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी खाना पकाउने एलपीजी ग्यास बाहेक सबै पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2-2 रुपैयाँ, पेट्रोलको मूल्य प्रति लिटर 1 रुपैयाँ र हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपैयाँ बढाएको छ। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 105 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 83 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धनको मूल्य प्रति लिटर 95 रुपैयाँ पुगेको छ। निगमका प्रवक्ता वीरेन्द्र गोइतले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको र निगमलाई इन्धन उपलब्ध गराउने भारतीय आयल कर्पोरेसनबाट पनि मूल्य बढेर आएकाले मूल्य केही बढाइएको बताउनुभयो। उहाँले मूल्य वृद्धिका बावजुद निगमलाई मासिक 30 करोड रुपैयाँ घाटा रहेको बताउनुभयो। निगमले खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ। निगमलाई ग्यासमा प्रति सिलिन्डर 202 रुपैयाँ घाटा छ। यो साता शेयर बजारमा 1 अर्ब 36 करोड 88 लाख रुपैयाँको कारोबार भएको छ। 16,769 कारोबारबाट 172 कम्पनीको 1 अर्ब 36 करोड 88 लाख 91 हजार रुपैयाँको शेयर किनबेच भएको हो। यो कारोबार रकम गत साताको तुलनामा 21.28% कम हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 5.57 अङ्कले बढेर अन्तिम दिन 1411.52 अङ्कमा पुगेको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 46.73 अङ्कले बढेको छ भने जलविद्युत समूहको परिसूचक 8.45 अङ्कको गिरावट आएको छ। यो साता कारोबार रकमका आधारमा सानीमाई हाइड्रो पावर, कारोबार भएको शेयर संख्याका आधारमा नेपाल बैंक र कारोबार संख्याका आधारमा नेपाल इन्भेस्टमेन्ट बैंक अग्रस्थानमा रहेका छन्। सानीमाई हाइड्रोको 8 करोड 25 लाख मूल्यको शेयर कारोबार हुँदा नेपाल बैंकको 2,11,000 किता शेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूकम्प पीडितलाई सामूहिक जमानीमा ऋण दिने निर्णय कार्यान्वयन भए सरकारले 1 खर्बभन्दा बढीको भार बेहोर्नुपर्ने, सरकारमाथिको अविश्वासका कारण बैंकद्वारा ऋण दिन अटेरी। सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा खोल्न सरकारले दिएको निर्देशन कार्यान्वयन भएन। सुरक्षा र सञ्चार सुविधा बिना खुला चौरमा शाखा खोल्न लगाउन नसकिने गभर्नरको भनाई। र नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पेट्रोलको मूल्य प्रति लिटर 105 रुपैयाँ पुग्यो, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 83 रुपैयाँ पुर्याइयो।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।